यो यहीँ छेउमा राख्दै मैले।
स्वर्गीय तोया नाथ अधिकारी, उहाँको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 5 पानीकलमा स्वर्गारोहण भएको छ। उहाँको जन्म भोजपुर जिल्लाको चरम्बीको सन्तोलाई बारी थियो र उहाँलाई श्लोकबद्ध तरिकाले छन्दालयमा समवेदना दुई शब्द लेखेको छु, सुनिदिन अनुरोध छ। अनादि निधनो देव शङ्खचक्र गदाधर, तोया नाथ अधिकारी हुन् जहाँ हुन् स्वर्ग सरासर। यो ब्रह्माण्डभरि सारा देवी देवता चराचर, तोया नाथ नाउँ थियो हामी ईश्वरकै छौँ सबै भर। तोया नाथ नाउँ थियो यिनको अधिकारी थियो थर, भोजपुर चरम एक पहिले पानीकलमा थियो घर। दुई छोरा अनि पाँच छोरी सन्तानका थिए धनी, दाहाल हुन् ससुराली चाहिँ छैनन् ती सगिने पनि। भानुभक्त भगवती बाबुआमा नामिनी, 50-55को बिचमा स्वर्गवास तिनी। 89 आयु भए 90 छैनन् यी पुरा, ईश्वरा र धनञ्जय सासु ससुरा। टेकनाथ र कैलाश नाम दुई छोराका यी धनी, इन्दिरा र कुसुमा नाम बुहारी हुन् तिनी। मन्जु निर्मला कल्पना उषा निशा छोरी चोइ, नरेन्द्र र तोया रमेश होमनाथ भोला ज्वाइँ। सात नाति र सात नातिनी हुन् पनातिनी दुईजना, तोया नाति अधिकारी कहाँ कमी छन्। ससुराली दाहाल हिनका तिलकुमारी सगिनी, आफूभन्दा अगाडि नै बिदाती पनि। नेपालका यी भान्जा रहेछन् भोजपुर पोखरे पहिले, बसाइँ सर्दा छरपष्टै छन् काठमाडौँ अहिले। पाँचजना हुन् दाजुभाइमा माइला भाइ थिए नि, एउटै दाजु दुईजना भाइ सुन्नुहोस् नाम तिनी।
होइन, हुन्छ, त्यतैबाट आइहाल्छ।
भाइ यिनका चेतना छन् शिव ढुन्डीराज नाम, मालदाजु थिए तोयानाथलाई ख्याल ख्याल नठान। तिनैजना भाइ यिनका ठिकै नै छन् सकुशल, दाजु भाउजू छैनन् अहिले यो दैवको बल। देवकुमारी शोभा चेली गौतम सापकोटा थर, एउटी आश्रम एउटी नजिक पानीकल घर। बाँचुन्जेल त तोयानाथको साह्रै राम्रो नतिजा, दिव्यराज र दीपक प्रकाश यिनका भतिजा। यिनका आफ्ना धेरै नै छन् ठुलै खाता, चाहिने भो सुमन रितेश सबै यिनका भतिजै त हो। भलाद्मी र ज्ञानी हितेश साह्रै असल विवेकी, गिरी खनाल खतिवडा अहिले छिमेकी। मितमितिनी भान्जा भान्जी नाति अनि नातिनी, सबै कुरा जान्दिनँ म लेख्थेँ त्यो पनि। परिवारमै सिपालु छन् सारा कुरा यी दक्ष, जेठा छोरा दैझोडा वन भूपू अध्यक्ष। यिनको राम्रो नलेखेमा मन चाहिँ रुन्छ रुँदैन, लेख्ने कर्म निरन्तर छ साध्य हुँदैन। दशरथको श्रीरामले रामायणै लेखाको, मेरै जस्तो गरून् भन्दै बाटो देखाएको। भन्दै रामले दशरथको वियोगान्तमा अयोध्याको बयान गरे जस्तै उहाँको जन्म भोजपुर भएकोले भोजपुरको कविता पनि मैले हालेको छु। पातले पानी खेराङ हसनपुर बासीखोर बैकुण्ठे, घोदले खानी दिदिङखा पाङ्चा सिङ्राई कोही फुल्के, माने भन्ज्याङ छन् कोही बसी थरपुर रानीबास धुमाना ओख्रे लेखर्के देवन्टा र यो पावला बालङ्खा, नेपाल डाँडा कोही चौकी डाँडा कुलुङ कुदा काउले, केउरेनी पानी र तुङ्ग गेछा खार्तम छा दोभाने, खाटम्बा खावा रानीबास कोट्छन् दलगाउँ गुप्तेश्वर नागी र तिम्मा हेलौचा चम्पे प्याउली सिद्धेश्वर तिवारी भन्ज्याङ कोही श्यामा शिला चरम्बी याङपाङ देउराली बोयाङ केमालुङ बोखिम भोजपुर र साङपाङ जरायो टार्छन् होमतम र याकु ठुलो धुम्बा बस्तीम अमितका च्याङ्रे र भैँसीम पङ्खा सानो धुम्बा टक्सार गोगने छिन्ना मखु र कोटले 63 गाउँ भो अञ्चल कोशी भोजपुर जिल्ला नेपाल त देशै भो। त्यो कोशी अञ्चल भोजपुर जिल्ला 63 गाउँ भो। यिनको चाहिँ जन्म चरम्बी गाउँ सुन्तोला बारी भो। आउने जाने नियम यो प्रकृति नियम हो, रोकिने छैन कहिल्यै, कहिल्यै फिर्दैन फिर्ने भई अबै जाँदा आँसु झारेको मैले। ब्रह्मा विष्णु र शम्भु त्रिभुवन जननी श्री गणेशबाट यो पार यिनको बाटो उज्यालो गरिदिनु सबले देवतामा नमस्कार। यस्तो मात्रै लेख्दिनँ त राम्रो लेख्थेँ मैले, खाता कलम मसिसक्यो लेख्दै जाँदा अहिले। भन्दै भन्दै खाता कलम मसीको पैसा उपलब्ध भएको खण्डमा फेरि उहाँको वर्ष दिनको मासिका वार्षिका फुकाएका बेला चाहिँ एकदम अधिकारीको 5 पुस्ता अगाडिदेखि सारा वंशवृक्षलाई चेलीबेटीहरूको नाम समेत हालेर कविता आउने वचनबद्धताका साथ दुई शब्द कविताबाट बिदा। कविता श्रवण गर्ने श्रवणजनलाई पनि धन्यवाद।